यो भिडियोमा चाहिँ हजुरहरूलाई मेनुमा आएको केही चिज वस्तुहरूको काउन्ट गर्ने एकाइहरू भनिदिन गइरहेको छु, जुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ अनि धेरै साथीहरूले सुन्नु भएको छैन है। मैले अगाडि अगाडि एक दुईवटाको भनेको थिएँ तर पुरैको भनेको थिइनँ। आज चाहिँ म इक्जाममा के के आएको थियो, कुन कुन वस्तुलाई के केमा गनिन्छ त्यो म देखाइदिन्छु, मजाले हेर्नु होला है। इक्जाममा एउटा आएको छ के जाङ, यो जाङवाला आएको छ। यो जाङमा चाहिँ के गर्ने आएको छ भने रुमाल आएको छ क्या साथीहरू है। यो आएको छ भनेर सायद साथीहरूले कमैले सुन्नुभएको छ। भन्नु त मैले अगाडि फाटाफुटा भनेको थिएँ तर सबैले सुन्नुहुन्न नि त। फेरि हेर्नु, यही जाङ एकाइमा के के नाप्छ? मार्क्स नाप्छ, कागज, त्यो पातलो चिजहरू कागजलाई जाङमै गन्छ, त्यो हामीले भित्र लाउँछ नि सेन्डु भेष, त्यो सेन्डु भेषलाई पनि जाङमै गन्छ है। अनि अर्को हेर्नु, न्यू बुकको 52 च्याप्टरमा जानुभयो भने यहाँनिर सेनिटरी ब्याग भन्छ, यो जिफर ब्यागहरूलाई पनि जाङमै गन्छ है। यो लिसनिङमा जानुभयो भने भेटाउनुहुन्छ, 2 नम्बरमा छ। अस्ति झुक्काउनुको लागि के आएको थियो, यो ओरिजिनल थोङ र दोङ आएको थियो के। यो थोङ, यो ओरिजिनल थोङले चाहिँ के गन्छ, खरबुजाहरू भयो, ठुल्ठुलो चिज वस्तुहरू भयो, अनि त्यो जर्किनहरू भयो, त्यसमा चाहिँ थोङमा गनिन्छ। यो दवाला दोङमा चाहिँ अपार्टमेन्टहरूलाई गन्छ है। फेरि हेर्नु है, कोठा नम्बर गन्दाखेरि चाहिँ हो अथवा होसिल हुन्छ। कोठाको नम्बर कति नम्बर छ कोठाको, 210, 201, 502, त्यो टाइपकोलाई चाहिँ कोठा नम्बर गन्दाखेरि चाहिँ हो अथवा होसिल भन्छ। फेरि अघि मैले के भनेको थिएँ, अपार्टमेन्ट गन्दाखेरि चाहिँ थोङ हुन्छ, यो दवाला दोङ। फेरि अर्को ओरिजिनल थोङबाट खरबुजा, चिठीको खाम, गिलेनहरू, बाल्टीहरू यस्तोलाई थोङमा गनिन्छ है। फोटोलाई मेमा गन्छ है, एक प्रति फोटो, दुई प्रति फोटो भन्छ नि। घरको तल्ला गन्ने पनि आएको छ है। घरको तल्ला गन्ने अस्ति भर्खर यही एग्रीमा आएको हो। छुङ अनि थोङ, यो दोङ, यो तिनवटा फिगियो गरेर आएको छ। थोङ एकाइमा चिठीको खामलाई पनि गन्छ है। यो चिठीको खाम गन्ने अस्ति इक्जाममा आइसकेको छ, यो पनि इम्पोर्टेन्ट छ। 23 च्याप्टरमा जानुभयो भने भेटाउनुहुन्छ, यो चिठीको बारेमा छ, उच्छेगुक हुलाकको बारेमा छ। फिसुथानमा चाहिँ फान्नुन साराम सुछुइन भनेको पाउने मान्छे, सुसिनिन पनि हुन्छ पाउने मान्छेलाई। अर्को यसको फान्नेमाल के हुन्छ, फोनेनुन साराम, फोनेनुन साराम र फाल्सिनिन पठाउने व्यक्ति भन्छ। यो पनि साथीहरूले याद गरेर पढ्नुहुन्न के। फोनेनुन साराम, फाल्सिनिन र सोङ्बु भनेको पठाउने व्यक्ति, पाउने व्यक्तिलाई के भन्छ, फान्नुन साराम, सुछुइन र सुसिनिन भन्छ। यो विचार गर्नुहोला। चराहरूको जोडीहरूलाई गन्दाखेरि पनि साङमा गनिन्छ, नत्र भए सिङ्गल भयो भने मारी हुन्छ। यहाँ चाहिँ जोडीलाई साङमा गनिन्छ। फेरि यो साङमै नि चपस्टिक एक जोडी भनौँ भने चपस्टिकलाई पनि गन्छ साङमै। यो पनि एकदम इम्पोर्टेन्ट छ, पहिला आइसकेको हो। पानी जहाजलाई चाहिँ छकमा गन्छ है। पानी जहाज कतिवटा छ यहाँनिर, से छक फे भनेको तिनवटा पानी जहाज छ। फेरि आकाशमा उड्ने प्लेनलाई चाहिँ, एरोप्लेनलाई चाहिँ केमा गनिन्छ, त्यसलाई चाहिँ देमा गनिन्छ है। यो पनि ख्याल गर्नुहोला। पानी जहाजलाई छकमा गन्छ, फेरि हवाई जहाजलाई देमा गन्छ, यो पनि ख्याल गर्नुहोला।